बताइदिनुहोस् के गर्नुहुँदैछ?
ल है साथीभाइ, हामी चाहिँ यी मकै बनाउँदैछौँ, सुप्ला बनाउँदैछौँ। हरियो खाने चाहिँ छैन, सुकेको चाहिँ छ।
के साह्रो सुक्यो है योपालि त, यी सबै सुक्खा।
सुक्खा मात्रै छ है।
मकै त हाइब्रिडको भएर होला है, मजा मजाको छ कि, तर के गर्नु, यो चाहिँ सबै सुकिसकेको छ। यो केले खाएको मम्मी?
मुसा।
मुसाले खाएको हो। मुसा बाँदरदेखिको बच्चाहरू चाहिँ यति चाहिँ छ। उहाँ माथि ऊ। ए दुई लाइन चाहिँ के भन्छ सुत्ला बनाएर राख्नु भएको छ हो, कटेरको हालत त्यस्तो छ हाम्रो तर। ल।
अब मकै फेरि सुप्ला पारेर सुकाउनै पर्छ।
यो चाहिँ अब अर्को पालिको लागि।
अर्को पालि के कुखुरा लाग्यो?
कुखुरा अर्को पालि रोप्नु पनि त त्यही चाहियो नि होइन?
होइन।
होइन के रोप्दा चाहिँ?
रोप्दा पनि हुन्छ, तर हामी त अर्को किनेर रोपेको, यो त हाइब्रिडको हुन्छ।
ढिलो सायद चरायो होला हौ, हरियो भनेको त खानै पाएन क्या। योहरू पनि म युज गर्दिनँ।
सबै यसो गर्नु
होइन, अलिअलि हरियो रहेछ नि यो त।
हरियो भए चाहिँ के गर्नु, खाने सुकिसक्यो। खै मेरो साथीहरूलाई हरियो मकै ल्याइदिउँ भनेर त घरमा बसेको बसेकै छिप्पियो मकै त।
मम्मीको कमानको साथीहरू छ नि त, पार्टनरहरू। यो त हुँदैन रहेछ।
मेरो साथीहरूलाई त सुक्खा देखाउनु मात्रै भयो।
हेर्नु मम्मी, यो त उस गरिदिन्छु ल, डाङडुङ उक्काएर हो उस्तो बनाइदिन्छु।
के अब निस्क्यो भने यस्तो बना न, यस्तो बनाएर झुन्डायो भने चाहिँ ढुक्क हुन्छ।
यसको उयो थिएन नि त, यसको यो क्या सबै ढिक्केछ नि त।
त्यस्तै हुन्छ नि कतिको त, यसरी गर्दै बनाउनु छ। मकै त होइन, घोगा त कत्रो कत्रो छ खोइ त, उयो छैन।
यस्तो दामी छ नि।
5 दिन सरुन बार्दा, राके बार्दा त सर्लक्क सुकी त गएछ मकै त। हरियो खाने चाहिँ छैन, खालि सुक्खा मात्रै छ।
यतिको त यो दामी हो नि, अन्त कत्रो ठुलो ठुलो छ हो। खाइन
एउटा मकैले अगाउने खालको छ नि।
योपालि त हामीले घुग्नी पनि खाइन नि है,
मकै खानु पनि दाँत भएको, मकै त रोप्यो नि खानु त हो नि, ऊ दाँतले हुँदैन।
दाँतै कमजोरी हो छ्या। चरम चरम चपाउँदै खानु पायो, करम करम।
भक्कु चाहिँ नलुस न, कम्ती कम्ती मात्रै बना न, अन्त डल्लै लुसिस भने त अहिले भित्रको पनि निस्किन्छ।
होइन यतिको ठिकै बनेछ हो। यो एउटा
यसपालि कसले भनेछ खानु पाएन मकै? उयो बाँदरले।
बादलले दिएन होइन। यहाँ चारवटा म एकदम मिलाएर यहाँ बाँधौँ भन्दैछु।
ठुलो सानो गर्नु हुँदैन, ठुलो ठुलो गर्नु छ मसिनो मसिनो।
ठुलो ठुलो ए यो चाहिँ हुँदैन, यो चाहिँ सिधै च्यात्दा पनि भइसकेछ हो। यसरी निस्क्यो नि त, यो हुँदैन। यसको झन् छँदै छैन।
त्यसरी होइन, यसरी बटार्नु
यसरी बटार्यो अन्त
अँ त्यसरी बटारेर दुलोमा घुसा न यसरी।
त्यही दुलोमै।
अँ यसरी हो, त्यो अमला लगाइराख कि त्यहाँ सट्ट घुसा न यसरी।
यसको पनि ट्यालेन्ट रहेछ नि, म त नर्मल बाँधिदिनु मात्रै पो खोजेको। यसो गरेर चाहिँ चाम्रो हुन्छ होला नि त।
अब उता तानिस् भने चुट्टिन्छ नि। त्यस्तै।
यो त खानुहुन्छ होला हौ मकै। ए
हुनेछ भने राख्नु खाँदैन। पानी पसेको टुप्पो गरेर पस्छ पानी हुन्छ के?
हेर्नु है कमिला
किरा किरा बस्तीको आमाले हेरेन मकै त्यसको निकै भएछ।
टक्कुले खाने लायक त एउटै भएन नि त। तर अब मकै यहाँ भक्कु देख्दैछ होइन, तर खानु चाहिँ पाइएन। जो हामी मलाई चाहिँ मनपर्छ कलिलो टाइपको हुन्छ नि त्यो क्या, के भन्छ थोते मकै, आजकल त्यस्तो हुनै छोड्यो क्या।
दिपाले पनि हेर्छ होला, नानाले आमाले। मकै त छ एक रास, हरियो भने एउटा भएन।
मम्मीको त माइतलाई मात्रै सम्झिन्छ हाम्रो।
माइत त सम्झ्यो नि, मकै आफै त खानु पाएन हुर्कीको। आमाहरूलाई अस्ति छिपेको छिपेको पठाइदिएको नि, खाइ कि के गरे।
होइन फेरि यस्तो नि भेट्दै भेटेन भने त त्यो मिठो हुन्छ नि, हामीलाई अब यहाँ भेट्छु हो कलिलो।
त्यहाँबाट पनि छिप्पिरहेको थियो नि त त्यो।
त्यो उयसकोमा कालिन्टीहरूकोमा त मिठो थियो मकै।
साउन 3 गते चाहिँ हामी मकै बनाउँदैछौँ यसरी। हिजो राके बारिङ, अस्तिको दिन सङ्क्रान्ति
हाम्रो त अब कति दिन ए अब बारीमा पस्दा हुन्छ होइन, अब चाहिँ अस्ति चाहिँ बारीमा हामीले बारीमा पस्नु हुँदैन,
हुन्छ। त्यो चाहिँ उयोले होइन,
राखे लाग्छ भनेर होइन। के को लागि बारेको अन्त?
अस्ति 5 दिन चाहिँ उयो हौ सरुन बारेको।
यो चारवटा भयो हो, चारवटालाई चाहिँ
5 दिन सरुन, हिजो राके, आज चाहिँ मकै बनाउँदैछ।
म जस्ट सकाइदिनु मात्रै आएको हो।
चाहिँ घुमाऊ, त्यसरी घुमाएर चाहिँ
मकै चाहिँ यस्तो थाक परिरहेछ भुइँमै।
ए बास यति भए त भइगयो नि।
कुटुङ पनि छ तेरो त।
त्यो त स्टाइल हो, त्यो बो भन्छ त्यसलाई।
यो कहाँ यी पसेकै छैन।
पसेको चाहिँ निकाल्यो तपाईँले।
यसो गरेर यसो त्यो गरेर यसो गर्नुपर्छ नि त, यसरी।
त्यो त नुर जातिको स्टाइल हो नि त, कहाँ त्यसरी?
यसो गर यी।
अँ, खाँदेको त्यसरी।
यसो गर यी, यसो भन्छ यी। तेरो त टुप्पो निस्क्यो क्या, मेरो निस्क्यो यी। ए
ए तपाईँले आधा मात्रै खाँदा, मैले त डाङडुङ खादिदिएँ नि त्यहाँ, आधा खाँदो रहेछ।
यसो सट्ट यसो गर्नु हो।
अब हेर्नु,
काम गरिरहेको केटी हो भनेपछि यस्तो मकैहरू रोप्नेतिर त नजाओस् पनि, खानु पनि नपरोस्, दाँत पनि हुँदैन।
भनेपछि मेरो मम्मीले पठाइदिइहाल्छ नि, रोप्नु पाएन।
पठाउनु आँटेको छ।
त्यो उयसमा सिटोङमा लेप्चा फल भन्ने त मम्मी रहेछ त हौ, ठुलो बारे।
सिटौँ होइन हौ।
यता उयस पर्दो रहेछ हौ, जोगीघाटबाट जानु पर्दो रहेछ। अस्ति हामीले लेप्चा फल भनेको अर्कै रहेछ, दिपा छिमाले देखाएको लेप्चा फल त्यो उयसकै कसको घरमुनि भएको भनेको, त्यसमा केही छैन भनेको क्या।
अब त्यो हिउँदोमा पो हुँदैन त, बर्खामा त हुन्छ नि।
मैले भनेको लेप्चा फल त फेरि अर्को रहेछ नि त, त्यो मैले फोटोतिर देखेको थिएँ नि क्या। सिटोङ साइड पर्दो रहेछ, सिटोङ कुन चाहिँ श्रेया बहिनीले भनेको त्यो जोगीघाटबाट हिँडेर त्यहीँ पर पर्छ अरे हौ, कत्रो बडो रहेछ फल झर्ना। बस्ती जाँदा जानुपर्छ हौ।
अन्त लाप्चे फल त त्यही त हो एउटा।
लेप्चा फल अर्कै रहेछ हौ, जोगीघाट छ नि, जोगीघाटबाट उता कता हिँडेर जानु पर्दो रहेछ, ठुलो रहेछ।
जोगीघाटबाट अस्ति हामी उता त्यो के पो अर्जुन सदेवको मामाको घर छैन, ए उयो होमस्टे गर्थ्यो नि त्यो होइन हौ त्यो
अँ त्यता साइड होइन, उतै साइड जानु पर्दो रहेछ हौ। मतलब जोगीघाटदेखिको उतै क्या, कति लाग्छ अरे हिँडेरै पुग्छ अरे, 15 मिनट जस्तो लाग्छ अरे हो।
न त त्यहाँ त लाप्चे फल त एउटा मात्रै है।
तपाईँले भनेको चाहिँ त्यो माथि दिपा छेमाले कति पनि हिँड्नु पर्दैन भनेको जग्गा हो तपाईँले भनेको हो। ऊ श्रेया बहिनीहरूले खिचेको रहेछ त फोटो अन्त।
त्यो पानी त जहिले तहिले कहाँ आउला, अहिले मात्रै होला नि बर्खामा, हिउँदोमा त सुकिरहेको थियो भन्दै थियो। त्यही हो लाप्चे फल, त्यही
त्यो त्यही हो कि लेप्चा फल हो, लाप्चे फल होइन।
लेप्चा फल्स।
अँ लेप्चा फल, लाप्चे फल भन्ने।
लेप्चा भनेको चाहिँ उयो अब जात उनीहरूको होला, कता कता छ अब खोइ, आफ्नो माइत गाउँ त हो नि।
अँ त्यही त,
अहिले के के बनाएको छ, कसो कसो बनाएको छ, बिर्सिसक्यो हौ।
तपाईँहरूको टाइममा कहाँ घुम्थ्यो त अन्त।
त्यतिखेर थिएन नि त, अन्त अहिले बनाएको त हो।
त्यो झरनाहरू त थियो होला नि, त्यस्तो उयस चाहिँ थिएन, मतलब मजाले बनाएको चाहिँ थिएन। अब त्यस्तो घुमौँ घुमौँ लाग्दा चाहिँ खोला त थियो होला नि पहिले नै हो।
थिएन त्यो खोला त थियो नि, खोला चाहिँ थियो। त्यो खोलालाई अब त्यस्तो बनाउनु चाहिँ पारा नआएको। अहिले त अब
अहिले त टुरिस्ट प्लेसहरू भयो नि त हो।
त्यतिखेर केही त थिएन, खोला त थियो, खोलै मात्रै।
ए यस्तो भइहाल्छ नि त, मैले बनाएको चाहिँ। अ झुन्डिन्छ यस्तो हो नि त, यो निकाल्नु
एउटा निकाल फेरि चुट्टाएर फेरि बनाउनु पर्छ अर्को।
बल ज्यादा लगाएर पठाएँ नि त,
उता मकैपट्टि तान्नु हुँदैन नि त, यता तान्नुपर्छ, पोक यस्तो कसेकोपट्टि।
बुझेँ नि। तर यो मकै अलिक उस भयो नि त। हमने सम्झा त घुमायो
यसो गऱ्यो, यसो गर्नुपर्छ हो, यसो गऱ्यो, ए यसो चुरो लाग्नुपर्छ।
गयो, टक्कै हालिदियो,
यसो गऱ्यो भने चाहिँ फुस्किँदैन।
बास यति नै हो यसको हो। त्यहाँबाट चाहिँ अलिक सुकेपछि चाहिँ त्यसलाई झुन्डाउनु पऱ्यो माथि। अब यतिकै छ, हामीले सक्नु आँट्यो। त्यो जुन जति पनि छ यो मकै चाहिँ फस्केहरू निस्क्यो, फस्क्यो भन्दा पनि त्यो त्यस्तो प्याच प्याच के भन्छ मम्मी, निस्किहालेर चाहिँ यो त्यसलाई चाहिँ सुत्ला नभएकोलाई चाहिँ
सुत्ला नभएको सुत्ला। को कोलाई खानु मन लाग्छ,
सुकेको मकै को कोलाई खानु मन लाग्छ, कसलाई खानु मन लाग्छ?
भुटेर खानु मन लाग्नेहरूलाई, जाडोमा खानु मन लाग्नेहरूलाई चाहिँ कमेन्ट गर्नु। माइलीबारी निरुजा भएकोमा म ल्याइदिन्छु।
अच्छी
साथीहरू चाहिँ भने ल्याइदिन्छु, भुटी खाने चाहिँ।
कन्ट्याक्ट गर्नुहोस् होला भन्नु न, डेलिभरी म गर्छु भनेर। के पो उयस हौ, कसकोमा अहिले त सबैकोमा त हुन्छ नि मकै, यता गाउँमा वरिपरि सबैकोमा छ हो। भुटेर त कसले खान्छ हौ आजकल त, भुट्ने त्यो उयसहरू पनि छैन।
खान्छ नि हौ जाडो महिनामा।
म त भुटेको मकै त्यस्तो खाएको नि, बरुभन्दा मकै चाहिँ मलाई चाहिँ उयस मनपर्छ हौ, घुगुनी बनाएर चाहिँ मनपर्छ कि।
त्यो चाहिँ दामी लाग्छ हो, नत्र भने यस्तो चाहिँ होस् होला, भुटी भुटी खाने चाहिँ।
जाडोमा त मकै र भटमास भुटेको कस्तो मिठो हुन्छ।
त्यो तपाईँहरूको टाइममा खान्थ्यो, अहिले के खान्छ हौ? भटमास पनि पाउँदैन।
पाउँछ नि हौ, भटमास पाउँछ नि, किन्नु पर्यो। आफ्नो बारीको त रोप्नु थोडी हाल्यो।
यस्तो छ कि अब अहिले, पहिला त अब सबै मान्छे हेल्दी भएर होला हौ, दाँतहरू पनि राम्रो राम्रो सबैको क्या। अहिले त नानीदेखिको अब भनौँ न दाँत कसैको राम्रो छैन है, कतिजनाको मात्रै हुन्छ। 100मा 60%को चाहिँ दाँत राम्रो हुन्छ होला हौ अहिले त भनौँ भने। सबैको किराले खाएको के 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 सानैदेखिको मिठाईहरू ज्यादा खाएर हो कि भने जस्तो छैन। पहिला त अब मम्मीहरूको समयमा त मकै खाना खान्थ्यो होला है मम्मी, मकै भुटेर नत्र भने मकैलाई यसरी घुगुनी बनाएर। अब त हामी सक्दैन। मम्मीहरूको जमानामा चाहिँ, मम्मीहरूको जमाना भन्नु भएन, मम्मीहरूको उयसमा चाहिँ पालोमा चाहिँ यसरी कुखुरालाई चाहिँ हुन्छ हौ यो।
पालो। कुखुराको मासु खानुपर्छ नि त हौ, कुखुरालाई दिएर बलियो बनाएर बोसो सरीको तातो सुरुप सुरुप तिते लाएर क्या। यो मकै दियो हो, त्यहाँदेखि कुखुरा खानुपर्छ।
मकै खानु सकेन है, मकैको बदली मकै दिएर कुखुरा खानु।
मकै खाएको भने दाँत छैन, यो कुखुरालाई दियो, अन्त कुखुराको तिते लाएर तातो सुरुप सुरुप खानु छ झोल।
सुरु सुरु है।
खानु नपाएको चाहिँ नभन्नु होला। कुखुरा।
कुखुरा त अहिले रेयर क्या, कुखुराको मतलब कुखुराहरू त पाउँदैन नि त अहिले त खानुको लागि, ब्रोइलर मात्रै हो घरको कुखुरा, किनकि आजकल प्रायः मासिँदै गयो हो। तर पनि अब हाम्रोतिर चाहिँ हुन्छ अलिअलि भनौँ न है, अरू जग्गा हेरी चाहिँ छ हो।
हाम्रोमा त छ नि।
ब्रोइलरको चारै दिएर भए पनि अब अहिले त हल्का मकैहरू छ र मकैले गर्दा चाहिँ अलिक हुँदैछ हो। मजाले सुप खानुपर्छ, हाम्रो मम्मीले काट्छ होला नि यसो भनेपछि त।
कुखुराको सुप खानेहरूले पनि कमेन्ट गर्नु।
ए ल ल कमेन्ट जे कुरामा पनि कमेन्ट मात्रै, कुखुरा ल्याइदिएला जस्तो अहिले ल्याइमाग्छ है।
हामी खाएको देखाउँछौँ नि, कमेन्ट गर्ने हामी खाएको देखाउँछौँ नि।
बा यो चाहिँ हरियो रहेछ हौ, यो चाहिँ खानुहुन्छ होला मम्मी हेर्नु।
त्यो र ऊ एउटा रहेछ हुन्छ क्या त्यहाँदेखि।
यत्रोमा चाहिँ दुइटा मात्रै रहेछ हरियो मकै कि फेरि यस्तो नि त, यो मकै पनि हरियो भए पनि क्या कस्तो हुन्छ भन्नु त, भित्र छिप्पिएको क्या